हो यसको पछि के कारण छ त्यो बुझ्नु पर्यो नि। अनि नम्बर 1 प्रश्न, यो इप्का कसको समयमा खोलेको इप्का? भाँडीखाला खोलाको जुन चाहिँ फार्मेसन कम्पनी छ, एसकेएमको पालोमा खोलेको फार्मेसन कम्पनी हो कि एसडिएफको पालोमा खोलेको फार्मेसन कम्पनी हो भन्नुहोस् त? यो एसडिएफको पालोमा खोलेको कम्पनी हो। अनि सुन्नुहोस् है कुरा, यहाँ त इलिगल त एसकेएम पार्टीले होइन, यो त अब खोजी हुन्छ, को को जान्छ म जान्दिनँ है। मैले अघि बिहानै बोलाएर मैले उहाँलाई जिम्मा दिएको छु, अब यो सिआइडी भिजिलेन्स यो सिबिआईमा दिनुपर्छ भनेको छु यो केस। सुन्नुहोस् है, यो खासमल प्लट नम्बर 399, खासमल प्लट नम्बर 393 नोट गर्नुहोस्। फरेस्ट डिपार्टमेन्टको खासमल प्लट नम्बर 399 पहिला 1952 को म्यापमा यो फरेस्टको जमिन हो। राम्रो सुन्नुहोस्, म पढाउनु त राम्रै पढाउँछु किन गुरुबाबु गरेको। राम्रो सुन्नुहोस् है, 1952 को म्यापमा यो फरेस्टको जमिन। अनि यसको टोटल, यसको कति थियो भन्दाखेरि टोटल प्लट नम्बर 1993 को एरिया थियो 3.83, 3 एकड़ 83 डेसिमल थियो यसको। पछि यो घटेर 1.32 एकड़ भयो यो जमिन। तर कहिले भयो? 2007 मा यो फरेस्ट ल्यान्ड घट्यो। प्लट नम्बर खासमा प्लट नम्बर 393 पहिला थियो 8.83 एकर्स, त्यसपछि 2007 मा यो घटेर 1.62 एकड़ भयो। अनि कति चाहिँ घट्यो भन्नुहोस् त? जमिन 2.22 एकर्स घट्यो। अब जमिन त हराउने कुरा आएन। सुन्नुहोस् है, प्लेट भए पो हराउने, लुगा भए पो हराउने, त्यो त तन्किने पनि होइन, घट्ने पनि होइन, त्यो त जहाँको त्यहीँ छ। झन् अब त ल्यान्ड डेभलपमेन्ट डिपार्टमेन्टले क्याडेस्ट्रल सर्वे गरेको छ, अब घट्ने कुरा पनि आएन, बढ्ने कुरा पनि आएन। तर 2007 मा 3.83 एकर्सदेखि 3216 एकड़ भयो, अनि 2.22 एकड़ चाहिँ घट्यो। तर घटेन यो, जानी जानी तिन ताकको सरकारले त्यति बेला 2007 मा सिक्किममा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार थियो, होइन त? 2007 मा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार थियो त्यति बेला। ए होइन है, त्यसो भए सिक्किम प्रजातान्त्रिक मोर्चा पार्टीको सरकार थिएछ त्यति बेला है। सुन्नुहोस् है, त्यति बेला 2007 मा सिक्किम गभर्मेन्टको तिन ताकको फरेस्ट मिनिस्टर, म जान्दिनँ को थियो, यो तपाईँहरूको रिसर्चको विषय हो त्यो। तर यसलाई रिसर्च गर्नुहोस्, सबै कुरा बतायो भने पिक्चर अगाडि हेरेको जस्तो हुन्छ, भने कथा भने पनि हुँदैन। तपाईँले रिसर्च गर्नुहोस्, पिक्चरको कथा नहेरी भने पनि फल्लो हुन्छ। तपाईँले हेर्नुहोस्, 2007 मा फरेस्ट मिनिस्टर को थियो, उसले जानी जानी फरेस्ट ल्यान्डलाई पर्चामै लेखेको छ, with the approval of the then forest minister and consent of the government भनेपछि तिन ताकको सरकार, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारको कन्सेन्टले 2007 मा, होइन त? भन्नुहोस् है, अलिकति हामीलाई अलिक तपाईँले अलिक उयो दिनुहोस्, रेक्टिफाई गर्नुहोस् है। है, तिन ताकको सरकारले अनि सरकारको कन्सल्टेसनमा अनि मिनिस्टरको एप्रुभलमा त्यो 2.22 एकड़ जुन घटेको जमिन थियो दलबहादुर छेत्रीको नाममा सारिदियो, प्राइभेट मान्छेको नाममा। सुन्नुहोस् है कुरा, बडा अचम्म कुरा छ, यो सार्यो। अनि दलबहादुर छेत्री कसको को पर्छ त्यो तपाईँहरूको छानबिन गर्ने काम तपाईँको यो भिजिलेन्सले भोलि सिबिआईले छानबिन गर्ने कुरा गर्छ, यो गर्छ है। अनि दलबहादुर छेत्रीले अब 2007 मा सिप्ला कम्पनी आयो, है। त्यसपछि इप्का। अनि यो जग्गामा यो प्राइभेट होल्डिङ भएको, किनभने गभर्मेन्टले एप्रुभल दियो, पर्चा उसको नाममा गइहाल्यो, तर with the approval of the minister गयो। यो इलिगल काम भएको छ। कहिले पनि फरेस्ट जमिन मन्त्रीले यसलाई चेन्ज गर्नु सक्दैन। यो मतलब सेन्ट्रल फरेस्ट एक्ट छ, यो फरेस्ट एक्ट छ, यो बडा कठिन एक्ट हो यो है। कुनै पनि बोर्डर एरियामा काम गर्नु गर्दामा हामीले एनओसी लिनुपर्छ यो सबै। अनि यो दलबहादुर छेत्रीको नाममा सरेपछि दलबहादुर छेत्री पनि बडा बाठो मान्छे रहेछ, सुन्नुहोस् है, बडा बाठो मान्छे रहेछ। इप्कालाई त बेच्यो, तर power of attorney उसको झिटी झाम्टाको पावर अफ एटर्नी पैसा थाप्नु सक्ने, चेक ड्र गर्नु सक्ने पिएस तार्गेनलाई दियो। यो पिएस तार्गेन को हो त्यो पनि छानबिन तपाईँले गर्नुहोस्, सुन्नुहोस् है कुरा। अनि इप्का कम्पनी र दलबहादुर छेत्रीको बिचमा सेल did registration भयो साउथ नाम्चीमा, सुन्नुहोस् है, किनभने दलबहादुर छेत्रीको जमिन चाहिँ इप्काले किन्यो, अनि सेल did register पनि भयो त्यो प्राइभेट जमिन। 7सम्म गभर्मेन्ट जमिन थियो, यो ढाँटेर छलेर प्राइभेट गर्यो, अनि इप्कालाई दियो, इप्काले यो सेल did form भर्यो, उनीहरूको नाममा गयो। अनि इप्का कम्पनीले 3 करोडभन्दा ज्यादा यो जमिनको दाम पिएस तार्गेनको एकाउन्टमा ट्रान्सफर गर्यो, पिएस तार्गेनको नामको एकाउन्टमा ट्रान्सफर गर्यो। अनि पिएस एकाउन्टले यो थाप्यो, सिप्लाले यो किन्यो। अनि यो काण्ड भएको जम्मै एसडिएफको कार्यकालमा। अहिले ज्याक भाइ जो छ, म भाइ नै भन्छु, सोमबहादुर राई, उहाँ पहिला इप्का कम्पनीमा ड्राइभर गर्नुहुन्थ्यो, सुन्नुहोस् है कुरा। अनि इप्का कम्पनीले एन्टी सोसल एक्टिभिटिजमा, एन्टी सोसल एक्टिभिटिज, असामाजिक कार्य खिलाफमा संलग्न भएको देखेर उसलाई टर्मिनेट गर्यो, ड्राइभरहरू निकाल्यो। तर यो भाइ काममा लाग्दा पनि यो इप्का कम्पनीको जुन जमिन उहाँले आज भन्दैछ मेरो जमिन इन्क्रोचमेन्ट गर्यो, सरकारको जमिन, फरेस्टको जमिन इप्काले इन्क्रोचमेन्ट गर्यो, त्यति बेला पनि त्यो किन कराएन त? Why, for what purpose किन कराएन? तर आज हामीले गरेको काम हामीले त इन्क्वायरी सुरु गरेका छौँ। यदि इप्का कम्पनीले फरेस्टको जमिन पक्का हडपेको छ भने हामी छोड्दैनौँ। हामी के गर्नु गर्छौँ, हामी जम्मै। अनि यसको जम्मै यो फरेस्ट जमिन अहिले प्राइभेट भएकोले गर्दा, यो प्राइभेट मान्छेको नाममा ट्रान्जेक्सन भएकोले गर्दाखेरि अहिले डिसी साउथले यसको इन्क्वायरी गर्दैछ यो जम्मै। तर आज हावा आएर नाटक किन गर्नु? अरे यो के कारण भएको के हो? अहिले जुन रोड वाल लाउँदैछ त्यो रोड रिजर्भभित्र वाल लाउँदैछ। यो कुनै पनि फरेस्ट जमिन होइन। जुन चाहिँ रोड बनिँदैछ इप्का कम्पनीमा त्यो चाहिँ रोड रिजर्भमा बनाउँदैछ। त्यो हामीले के गर्नुपर्ने, रोड डिपार्टमेन्टले त्यसको लागि छानबिन गर्छ। तर हामीले यो वर्तमान सरकारले इलिगल गरेको होइन, यो पूर्व सरकारले इलिगल गरेको हो। अनि तिमीहरूको आँट छ भने, तिमीहरू पक्का सिक्किमे हो भने यो पवन चामलिङले गएर सोध्नु, अनि तिनताको 2007को फरेस्ट मिनिस्टर गएर सोध्नु, तिमीले किन गर्यो भनेर सोध्नु, अनि घुर्बेसीको अगाडि धर्ना दिनु या एसडिएफ भवनको अगाडि धर्ना दिनु, तब म मान्छु। म तिमीहरूलाई आएर म खदा लगाउँछु पक्का। I support you. म सिक्किमको कजको लागि, सिक्किमको कजको लागि म दुश्मनलाई पनि सपोर्ट गर्छु, सिक्किमे जनताको लागि। तर सिक्किमे जनतालाई भ्रममा पार्न नखोज, यो हामीले गरेको कुरा होइन। यो हामीसँग पोख्त कागज छ, हामीसँग रिपोर्ट छ, हामीसँग म्याप छ। यो सरकारी जमिन चाहिँ कसले गर्दाखेरि चाहिँ यो प्राइभेट बनायो अनि प्राइभेटमा कति पैसा थाप्यो, के थाप्यो, यो जम्मै हामीसँग छ यो। र यसरी तपाईँको नाटक गरेर तपाईँको आफै बोक्सी आफै झाँक्री भएर सिम्पेथी गेन गर्नु खोज्दैछ।
हामी सिम्पेथी गेन होइन, हामी चाहिँ काम गरेर जनताको हामी है समर्थन बटुल्छौँ। हामी त्यो नाटक गरेर अनि जसले कुनै पनि काम गरेन, 25 वर्ष सरकारले तपाईँको जनताले मौका दियो, सरकारले सरकारमा पुर्याउने मौका पायो, जनतालाई ढाँटेर टोकन बाँडेर त्यो नपाउने हाउस एलटमेन्टको टोकन, हाउस अपरेसनको टोकन अनि चिफ मिनिस्टर हाउसिङ स्किमको टोकन 14मा 19मा बाँडेर हामी सरकारमा आएको जस्तो होइन।